12 वर्षअघि राजपुरमा भएको बम काण्डका आरोपी आलमलाई जिल्ला प्रहरी कार्यालयले करिब 20 दिनसम्म हिरासतमा राखी लामो अनुसन्धान गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयमा गत शुक्रबार मुद्दा बुझाएको छ। आलमसहित 11 जनालाई जन्मकैदको माग गर्दै 800 पेज लामो राय जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइएको छ। 2064 साल चैत 27 गते आलमको निर्देशनमा शेख इन्द्रिसको गोठमा बम बनाउँदा बनाउँदै विस्फोट हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने विस्फोटमा घाइते भएका त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियालाई इटाभट्टामा जलाउँदै पोलेर हत्या गरिएको थियो। विस्फोटमा परी ज्यान गुमाएका परिवारले आलमलाई तत्कालीन मुलुकी ऐन अनुसार सर्वस्वसहित जन्मकैदको माग गरे पनि 2074 सालमा आएको नयाँ मुलुकी अपराध संहितामा सर्वस्वसहित जन्मकैदको व्यवस्था नभएकाले प्रहरीले आलमलाई आजीवन कारावासको सजाय माग दाबीसहित सरकारी वकिलको कार्यालयमा राय पेश गरेको छ। त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियाको हत्या कसुरमा आलमलाई 25 वर्ष जेल, बम विस्फोटमा घाइते भएर बाँचेका सर्लाहीका सखी मोहम्मदको केसमा ज्यान मार्ने कसुर अन्तर्गत 10 वर्ष जेल र विस्फोटक पदार्थ बनाएको कसुरमा पनि 10 वर्ष जेल सजाय दिन प्रहरीले माग दाबी गरेको छ। प्रहरीको राय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अफताब आलम, मोबिन आलम, शेख फदै, शेख सेराज, शेख फजेलक, सगिर आलम, शेख मलकार, गौरी शङ्कर शाह, बद्री सहनी र मुक्ति शाह लगायत 11 जना विरुद्ध मुद्दा चलाउन लागेको छ। बम विस्फोटमा घाइते र ज्यान गुमाएकाहरूलाई ट्र्याक्टरमा लोड गरी लैजाने ट्र्याक्टर चालक गौरी शङ्कर शाह र जलाइएको इटाभट्टाका मालिक मुक्ति शाहलाई मतियारको रूपमा मुद्दा चलाउने राय दिएको छ। घटनाको प्रमाण नष्ट गर्ने उद्देश्यले इटाभट्टा माछेर हाल धानखेत बनाइएको छ।